गर्ने हो अलिअलि। भाइ र म हिँड्दैछौँ, विवास भाइ र म। सो ठ्याक्क
ठिकै ठिकै।
साला भोलि बिहान टोइलेट बस्दा गाह्रो पर्छ धेरै पिरो खान।
पनि हुन्न।
लास्ट
म त मोबाइलै भिजाउनु भएछ क्या अनि
मोबाइल भिजे अलिअलि मस्त।
यो मोबाइल त भिजे नि केही पनि हुन्न यार।
हाम्रो बोतल फेरि यस्तो तर लाइनै होइन धेरै। Hello guys, welcome back to my YouTube channel. म तपाईँहरूकै सोल्ट मिजन थापा।
मैले फालेको कहाँ यहाँ आएछ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ।
सो हामी चाहिँ धारातिर हिँडेको। कपडा त खसेन नि भाइ होइन, कपडा खसेन, दिमाग खराब
यो रातो जाँगेहरूले कहाँ भेट्टाउनु पर्ने यो?
मेरै त हो।
हजुरकै अँकै मलाई नि थाहा मैले अस्ति नै लगाएको थिएँ नि। मैले कहाँ हो राखेको?
नुहाउन हिँडेको हामी चाहिँ पानी सानी लिन। सो एकछिनपछि भेटौँ ल। All right guys, all right. ठ्याक्क हामी चाहिँ अहिले बाटोमै छौँ ट्याक्क होइन। सो म चाहिँ डोको बोकिरहेको छु, यसमा चाहिँ बोतलहरू छ कि। सो बोतल धेरै छ हाम्रो घरमा चाहिँ, तल र माथि घरको दुइटै घरको चाहिँ मैले लिइरहेको छु कि बोतल, त्यही भएर चाहिँ डोकोमा भिराएको धेरै आउँछ नि त डोकोमा होइन। सो त्यही भएर अनि नुहाइधुवाइ पनि गर्ने हो अलिअलि। भाइ र म हिँड्दैछौँ, विवास भाइ र म। सो ठ्याक्क लगाएर अब चाहिँ गइन्छ। कति खान सक्यो गेली यार, के खाइस् फेरि?
I love you. यो।
पास्ताले अगाइयो यार, धेरै त थिएन यार होइन, तर मेरो पेट भरियो। हामी चाहिँ बाटोमा छौँ, एकदम घाम लाग्यो होइन। ठ्याक्क लगाएर मलाई डोको बोकेको सुहाउँछ क्या हो कि होइन, ठ्याक्क गाउँले टाइपको होइन, गाउँले नै हो। त्यो चाहिँ हाम्रो विश्वकै नम्बर 1 भोडे मान्छे, मोटो मान्छेले के खान्छ यार। कति भन्दो रहेछ त्यसलाई?
ल।
10 रुपियाँ। कस्तो छ पिरो?
ठिकै ठिकै।
साला भोलि बिहान टोइलेट बस्दा गाह्रो पर्छ धेरै पिरो खान।
पनि हुन्न।
खतरा घाम लाग्यो। अनि आज चाहिँ भाइ र म यसो पानी भर्ने काम अनि यसो नुहाइधुवाइ लुगासुगा धुने। अझै गाउँमा पानी आएन, त्यस कारण चाहिँ धारामा आउनु परिरहेको छ। मेन रिजन त खास त पानी बोक्ने हो, लिन आउने हो।
नै हो।
अब धारामा आउँदा आउँदा नुहाएर यसो लुगासुगा धोएर जाउँ भन्ने कुरो भयो हाम्रो चाहिँ। त्यही भएर एक्लाएर हिँड्नेछ। अब यता यहाँबाट ट्याक तलतिर खसराक्क झर्नुपर्छ, ट्याक्क लगाएर। लास्ट घाम लाग्छ यार, लास्ट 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 लास्ट। त्यो बाल्टीमा सक्छ अहिले उ गरेर लान।
सकिन्छ होला नि यो। अस्ति त बोकेकै हो।
बिर्को लिइरहेको छ होइन, ढक्कन ढक्कन। अगाडि के हो
यति भात खाएको त्यसले अगाइएको 3 गाँस।
त्यस्तो छ डाँडा काँडा फेरि।
हुन त आज त भोक लाग्थेन मलाई त।
ल फाइनली गाइस हामी चाहिँ ठ्याक्क धारामा आइपुग्यौँ होइन। माथि आएर चाहिँ पानी नआएर रहेछ, तर आधा आधा चाहिँ छ है, त्यति चाहिँ रहेछ पानी। ठ्याक्क हामीलाई इना पुग्छ त्यति भएपछि होइन। ठ्याक्क भएर
कति देखाएर पनि पुगेछ अब
हो त्यो सरफमा भिजा त भाइ, के अरे छैन,
देखाउनु भयो। म नाङ्गै छैन, मन कपडा लगाइसकेँ। नदेखाउनु मलाई, देखाउनु हुन्न कि
भिजा न त्यो सरफमा
ढक्कन त खोले छैन।
खोल्न
ए मलाई नदेखाउनु भन्दा हो
खतरा देखियो त यार त, के नदेखा
मान्छे खतरा खतरा नदेखेर कस्तो देखिन्छ त नि।
ल छिटो नहुनुपर्छ यार।
यो सरफ त लभली बसाउँदो रहेछ त यार। हल्ली ल्याएको
म पनि यहाँ कपडा काट्दैछु,
ल भइहाल्यो,
तेरो मम्मीले भिराएको हो त, टन्ना पनि भिज,
टक्क लाएर
पानी नफाल यार, पानी अलिक कम्ती कम्ती छ कि आज चाहिँ।
ल भिज्यो के भिज्यो। आछु
म त एकछिन भिजा त।
धेरै कालो भइएछ यार, पानी धेरै कालो भइएछ।
हाम्रो बोतल फेरि यहाँ छ, प्लास्टिक धेरै है बोतल फेरि। खतरा छ नेचुरल भ्यू ट्याक्क होइन, हरियो। गाइज फाइनली म चाहिँ लुगा सुगा धोएर होइन ठ्याक्क यो अब चाहिँ
आछु
ठ्याक्क हाल्न गइरहेको छु।
मलाई नि हालिदिनु।
जाडो लास्ट
म त मोबाइलै भिजाउनु भएछ क्या अनि
मोबाइल भिजे अलिअलि
यो मोबाइल त भिजे नि केही पनि हुन्न यार।
मस्त।
यो मोबाइल त क्यामेरा डुबाउनु त केही पनि हुन्न,
ठ्याक्क पानी पर्न लाग्यो, यस्तो छ माहौल।
बुझ्नुभयो?
के अरे
क्यामेरासम्मको मोबाइल डुबाइदिनु केही पनि हुन्न कि।
हो र,
हो नि, मैले भिडियो गराएको नि आज साथीहरूले नि लिएर गएको थियो खोलामा जाँदाखेरि। आछु रोज भएर यही स्विमिङ खेल्दै बस्थ्यो। अनि
मस्त भ्यू छ,
चस्मा कालो
जाडो छैन,
छ नि जाडो त,
चिसो छैन पानी, मस्त फिल भइरहेको क्या, यस्तो आनन्द।
ढुङ्गै छैन केमा
तेरो साबुनै छ गाँच भर त फेरि पानी कपालमा गोरु
केमा मुखमा लगाउनु लागेको त
मैला मिचिरहेको छु म चाहिँ, निस्किन्छ कि निस्किँदैन।
ए
ल
लौनु स्याम्पू लगाउने होइन,
गुच्चीको चस्मा कालो।
अत्तरिका
मेरो आङ मिच्दै त भाइ
बस्नु ढुङ्गै छैन।
हातमा उ छ र गाँच छ र छैन,
छैन
निस्क्यो र निस्के छैन होला, अलिअलि निस्क्यो होला होइन।
अस्ति भर्खर नुहाउनु भयो त्यहाँ
अस्ति भर्नु आएको यहीँ धारामा आएर अलिअलि मिट्दैन अब त्यो तलतिर तलतिर।
ढुङ्गा भएर निस्किन्थ्यो, खस्रो त छ कि
ढुङ्गा छैन, घाम लाग्यो, घाम मस्तको घाम लाग्यो ट्याक्क।
पानी पर्नु लाग्यो।
यस्तो अलिअलि निस्केछ।
मैला भइहाल्नु छैन, निस्किँदै निस्किँदैन।
जानी भए जम्मा
यहाँ बिचमा निस्केर रहेछ,
हो, त्यो बिचमा चाहिँ गर्नु
यहाँ निस्किया धेरै त
हो,
भयो।
यता माथि माथि धरी गर्नु हो, यस्तो साइड साइडमा हो त्यस्तो।
यता त निस्किए छैन, यता निस्किए छैन, यहाँ बिचमा रहेछ क्या।
अझै निस्क्यो बिचमा
भयो भ्याइयो,
भयो,
ब्याग निस्किए छैन। अँ
पानी हाल्छु है त म।
गुच्चीको चस्मा कालो, अब नहुने पालो मेरो।
माथिबाट पानी चाहिँ यहाँ छैन, आधा आधा छ खाइ नुहाइन्छ। के भयो चप्पल?
चप्पल किन छ गाइजहरू, पैसा पठाइदिनु सुमी दाईलाई।
पैसा पठाइदिनु। ट्याक्क लगाएर नुहाइएछ मस्त। गुच्चीको चस्मा कालो। पहिला साबुन लाउँछु है त्यतिखेर। यो साबुन कस्तो रहेछ टेस्ट हानौँ।
हेर्छु त हजुरलाई हात
साबुन लाउँदैछु म गाइज।
खै एक लट टेस्ट हाल्नु त कति गर्नु, यतिकै त बोकिदिन्छु।
बोक्दिनु
मैले कुरकुरी ल्याइदिए नि हुन्थ्यो नि यार।
आमा नि आज मस्त नुहायो कि भाइले फेरि होइन। किन शर्मा र गर्लफ्रेन्डले हेर्छ भनेर के, सलिनाले हेर्छ भनेर, सलिनाले हेर्छ भनेर हो क्या?
सलिना त हजुरको
वालिङको कि वालिङको होइन र तेरो? सेलिना हो कि सलिना हो?
हेरेन, हजुरलाई चिनेको त छैन हो कि हेरेन।
आया आहा ल हाल त। खतरा नुहाइदियो यसले त। कस्तो नाकमा
हजुरको के हो गाजै गाज छैन।
यतापट्टि छ।
हानिदिनु मोबाइल डुबाइदिउँ न त हजुर। गाई
डुवार्यो। खतरा नुहाइदियो यार। गुच्चीको चस्मा कालो
गुच्चीको चस्मा कालो, अब पानी हाल्ने मेरो पालो आयो आयो यो।
पालो या या या। यो खतरा नुहाइदियो। कपाल डेन्जर भयो।
स्विमिङ पुल हुनुपर्ने क्या गाई छैन, स्विमिङ पुल हुनुपर्ने यसरी यस्तो गरेर अलिक चप्पलले त लोट्नु यस्तो गरेर यस्तै हान्थेँ क्या म साँच्ची गाइजहरू।
म यहाँ डाइभिङ हान्नु।
हाल्ने
हाल। औ
लगाउनु त स्याम्पू लगाउनु।
लगाउँछु अब लगाउने। ट्याक्क ल नुहाएर चाहिँ सकियो।
सीमा फेल भएर टल्लिहाल्यो।
ट्याक्क लगाएर अब चाहिँ बोतल भर्ने काम हुन्छ हाम्रो चाहिँ हो। ठ्याक ठुक्क लाएर अनि म चाहिँ कपडा सपडा फेरेर नि लाएर नै ट्याक्क च्याट्ट परिसक्यो।
एक मुख फेरि साबुन लाएर।
अब चाहिँ ट्याक्क आएर बोतल भरिन्छ।
अह गाइजहरू
कपडा लाएर बोतल सोतल भयो न कि त धेरै छ बोतल।
मुखमै
खस्यो यार, के भएको बोतलै खस्छ अचम्मै चालले खस्छ कि फेरि खस्छ नखसै है नखस। म त पानी भर्दैछु ट्याक्क लगाएर।
यत्रो बोतल कहाँ कहाँको यार?
माथि घर हो नि
माथि घरको कति छ?
7वटा
हाम्रो फेरि चारवटा कि पाँचवटा होइन?
त्यसै त्यस्तै छ होला।
पखाल्ने भनेको छु साबुन हालेर
अलिअलि गर्न
खाने। यसमा नि अब माटै माटो लगाएको छन्, के भन्नु त्यस्तो मान्छेलाई खाएर ठक्क काप्छन् क्या,
के
काप्छनाको काप्छन्। मलाई पिरो चाउचाउ खानु मन लाग्यो, चटपट खानु मन लाग्यो। चटपट खानु, पिरो चाउचाउ भोलि खानु, भोलि आज त चटपट खानु।
त्यतिको बोतल भरिरहेछ कलर होइन यता छ फेरि लास्ट धेरै चस्मा कालो
कता फालेको हौ?
भोर्लास भनेर दिएको नि,
हजुरले पनि भर्नु न हौ,
मैले भर्छु त नि। कति
बाल्टी भऱ्यो हुन्छ यो पानी फाल्नुभन्दा।
बाल्टी अलि भरौँ ल।
आज सुन्ने दाइ किन निस्केन भात खान भनेको भातै नखाइकन बस्नु भयो
के मैले
ए हजुर खतरा हो नि।
पास्ता खाएको भोकै लाग्यो। गुच्चीको चस्मा कालो के अरे
पास्ता मिठो भएर हो क्या ड्याडी, पास्ता मिठो भएर के मिठो हो।
मैले बनाएको थिएँ नि त फेरि खतरा।
हजुरलाई पास्ता बनाउन पनि आउँदो रहेछ।
जानी भए जमाया
जानी भएर माया सिन्दुर खान माया।
हाम्रो बोतल फेरि यस्तो तर लाइनै होइन, यत्रो धेरै छ। त्यो त विवश भाइ यो बाल्टी भर्दैछौँ हामीले चाहिँ लास्ट, अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ है त गाइस।
हेलो।
ट्याक्क लगाएर त्यही छ माहौल, ट्याक्क भरियो। यत्रो धेरै छ बोतल फेरि तर दुई घरको हो यो फेरि होइन, तल र माथि घरको। ट्याक्क लगाएर त विवश भाइले फेरि भर्दैछ, ट्याक्क डिब्बा पखाल्दैछ ढक्कन होइन। अलिकति पानी फालेर उ नभए छकल छकल हुन्छ त्यो विवश। म त अलिकति पानी फाल्छु।
छकाल छकाल भयो भने केही पनि हुन्न।
ओ त्यो साबुन हाल, त्यो पखालेर धोएर हाल्ने होइन साबुन हो, त्यसो ट्याक्क गरेर हाल। जानी भई चमाया घुमेर आमाया भयो।
यो साबुन कत्रो थियो भ्याइएछ।
ल गाइस हामी चाहिँ अब मिलाउँछौँ भारी सारी होइन, ट्याक्क हामी एकछिनपछि भेट्छौँ यता बाटोमा चाहिँ। ट्याक्क हाम्रो भारी यत्तिको रेडी भइसक्यो। यता ट्याक्क विकास भाइ केही त छुटेन नि। ट्याक्क यहाँ बोतल सतल कपडा सपडा हालियो। अब चाहिँ घरतिर लागेको। विकास भाइले चाहिँ यो बाल्टी हिँड्छ होइन, ट्याक्क लाएर हामी चाहिँ लाग्छौँ यता अब घरतिर। ट्याक्क यहाँ डोको छ गाइस, हिँड्ने है त ट्याक्क भारी सारी बोकेर। अहिले त साबुन लिस भाइ,
अस्तिको चाहिँ हजुर छिटो म ढिलो पुग्नु त लाइन
साबुन लिस, हाँ साबुन लिस। ल हिँड्ने यता ट्याक्क डोको बोकेर। यो बाटो त कोही पनि नहिँड्ने रहेछ, झाडी रहेछ।
मान्छे नहिँडेपछि यस्तै हो माया।
ट्याक्क लाएर बाटो त लास्ट झाडी रहेछ।
बाटोमा नि रहेछ गाडी गाडी।
घुमेर
हामी 1.5 घन्टा बस्थ्यो अरे यहाँ।
खोइ बस्यो
ऐया मासाला
के भयो माछा कस्तो पहिरो गएको त,
हाइट ठुलो हुनु त फिस हुँदो रहेछ दाइ यार। आइसलुको उसले कोटार्नु
पहिले यो चाहिँ गएको यस्तो छ, झाडी रहेछ बाटो त लास्टै।
अबबाट त हाइट कम गर्नु पर्छ। झन् मलाई यहाँ ब्याड लक लगाइरहेको। आया एङ्कल ठोक्यो।
किन ब्याड लक भएको?
भर्खरै आइसलुले कोटार्यो अनि यो बाल्टीमा एङ्कल ठोक्यो। ऐया ऐया
अय्या आइज बिस्तारै बिस्तारै बिसाउँदै आइज नातिकन।
बिसाउँदै बिसाउँदै हो कि
लागियो लागियो गाइज लागियो ठ्याक्क। ठ्याकियो ठ्याक्क मकैबारी
कहाँ अरे गणेशमा अन्डा देखाउँदै अन्डा फोड्दैन
के
पहिला के
अन्डा
चराको
हो र।
यति हो कि गुड दुईवटा अन्डा थियो, मैले दुईवटा तिनवटा ढुङ्गाले दुईवटा फोड्दै।
हामी चाहिँ अलिक माथि आइसक्यौँ।
बाँदर आयो बाँदर।